प्रतिनिधि सभामा विपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्डले बोल्नको लागि समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु।
सम्मान्य सभामुख महोदय, सबभन्दा पहिला त म राष्ट्रिय स्वाधीनता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति प्राण उत्सर्ग गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। साथै विभिन्न कालखण्डका क्रान्ति र आन्दोलनमा बेपत्ता योद्धा, यातना पीडित तथा घाइते योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यतिखेर बाढी पहिरोका कारण रसुवा लगायत देशका विभिन्न क्षेत्रमा ठुलो धनजनको क्षति भएको छ। केही वर्षका प्राकृतिक विपदका घटना हेर्दा हाम्रो हिमालय श्रृङ्खला पर्यावरणीय विस्फोटको क्षेत्र जस्तै बन्दै गएको हामी सबैले महसुस गरेका छौँ। तसर्थ हिमताल फुटेर आउने बाढी पहिरोको जोखिम रोकथाम गर्न, नदीहरू थुनिएर अतिरिक्त जल प्रवाह हुने स्थिति बन्न नदिन, हिमाली पर्यावरणको व्यवस्थापन र जोखिम न्यूनीकरण गर्न अन्तर्देशीय सूचना प्रणाली तथा अन्तर्राष्ट्रिय समझदारी र सहकार्य तीव्र पार्नुपर्ने आजको आवश्यकता बनेको छ। गत वर्ष राजधानीकै मुटुमा 4 घण्टासम्म उद्धार नपाएर केही नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था थियो र मौसमविदहरूले यस वर्ष पनि पहिलेको भन्दा अझ बढी वर्षा हुने अनुमान सार्वजनिक गरिसकेका छन् र यो सन्दर्भमा विगतका अनुभवबाट पाठ सिकेर थप क्षति हुन नदिन विपद प्रतिकार्यलाई सशक्त बनाउने तयारीमा जुट्न म विशेष गरी सरकारसँग आग्रह गर्न चाहन्छु। विपद व्यवस्थापनमा सामूहिक प्रयासको आवश्यकता पर्दछ र हाम्रो दल र योसँग सम्बन्धित जनवर्गीय सङ्गठन सक्रिय रूपमा विपदग्रस्त क्षेत्रमा खटिएका छन् र विपद प्रतिकार्यमा सहभागी सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र प्राकृतिक विपदामा ज्यान गुमाएका सबै नागरिकहरूप्रति श्रद्धासहित शोकाकुल परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी हिजो मात्रै सुदूरपश्चिमको कञ्चनपुरमा छाउ गोठमा एकजना किशोरीको मृत्यु भएको घटनाप्रति पनि म स्मरण गर्दै मृतकप्रति श्रद्धा र यो प्रथाको अन्त्यको निम्ति हामी सबैले र प्रमुख रूपमा सरकारले विशेष सांस्कृतिक अभियान चलाउनु पर्ने आवश्यकताप्रति पनि गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, आज देश बहुआयामिक सङ्कटको स्थितिबाट गुज्रिरहेको छ। केही दिन अघि मात्रै मैले विस्तृत शान्ति सम्झौताका हस्ताक्षरकर्ता हामी सबैले अभिभावक मानेका गिरिजाप्रसाद कोइरालाको 102औं जन्म जयन्तीका अवसरमा भनेको थिएँ कि आज भनेको थिएँ र त्यही कुरा आज म यहाँ सबै मान्य सदस्यहरू समक्ष पनि दोहोऱ्याउन चाहन्छु। हामीले विस्तृत शान्ति सम्झौता गर्ने समयमा नेपाली समाजको जस्तो परिकल्पना र हामीले त्यति बेला नेपाली जनतासँग जे जस्ता बाचा, प्रतिबद्धता र कबुल गरेका थियौँ, के हामी त्यो दिशातिर नै अगाडि बढिरहेका छौँ? के साँच्चै विस्तृत शान्ति सम्झौता गर्दा हामीले जे सपना देखेका थियौँ हामी सबै त्यही दिशातिर अगाडि बढेका छौँ त? हामीले संविधान सभामा निकै लामो र घनीभूत बहस पश्चात संविधान निर्माण गर्दा जनताको सामु गरिएका प्रतिबद्धता र सपनाको दिशातिर नै हामी अगाडि बढेका छौँ।
आज सर्वत्र व्याप्त भ्रष्टाचार, अराजकता र व्यथितिले देश हाम्रो परिवर्तन र सपनाको ठिक उल्टो दिशातिर अगाडि बढेको देखिन्छ। गम्भीर समीक्षासहित सच्चिनका लागि कठोर निर्णय गर्नतिर नलाग्ने हो भने निकै ठुलो विस्फोटतिर देश जाने अवस्था छ। मान्य सदस्यहरूलाई म स्पष्ट गर्न चाहन्छु। लोकतन्त्र बलियो बनाउने पहिलो शर्तका रूपमा हामीले सुशासनमा जोड दिनुपर्ने, सार्वजनिक सेवा प्रवाहमा सहज पहुँच स्थापित गर्न हामीले निरन्तर तत्परता देखाउनु पर्ने, समाजमा पछाडि पारिएका उपेक्षित उत्पीडित वर्ग, जाति र समुदायका लागि राज्यबाट विशेष संरक्षण र संरक्षणमुखी कार्यक्रम लागू गरिनुपर्ने, सङ्घीयता बलियो बनाउन त्यही अनुरूप कानुन निर्माण गरेर कार्यान्वयनमा तत्परता देखाउनु पर्ने। हामीले सुशासनसहित लोकतन्त्रको संरक्षण, सामाजिक न्यायको प्रत्याभूति र आर्थिक समृद्धिको प्रतिबद्धता गरेर शान्ति सम्झौता र संविधान निर्माण गरेका हौँ। आज संसद र संसदीय समितिहरू कसरी चलेका छन् हामी सबैले अनुभूत गरेकै छौँ। हजारौं पेसाकर्मी शिक्षकहरूसँगको सहमति पालना नगरी विद्यालय शिक्षा विधेयकलाई हामीले किन पछाडि धकेलेका छौँ? संवैधानिक निकायमा राजनैतिक भागबण्डा, अदालतमा आफ्ना मान्छे र संसदीय समितिबाट सर्वसम्मत रूपमा पारित भएका विधेयकहरू समेत प्रतिनिधि सभासम्म पुग्दा हुने गरेका चलखेल र छेडखानीहरू, यो सबैले हामी कस्तो अभ्यासतिर अगाडि बढेका छौँ भन्ने कुरा प्रष्ट देखाएको छ। हामीले धेरै मेहनत गरेर सदनमा ल्याएका र समितिबाट सर्वसम्मत पारित गरिएका विधेयकहरूमाथि समेत हुने गरेका अवाञ्छित चलखेलले नेपाली जनतालाई नै लज्जित बनाएको छ। दुई ठुला दल मिल्दा जस्तो गरे पनि हुन्छ भन्ने निरङ्कुशतावादी सोच बोकेर संसदको जसरी हुर्मत लिइएको छ र कथित दुई दलको अहङ्कारले सार्वभौम संसदलाई समेत बिचौलियाहरूको खेल मैदान बनाइँदैछ, यो देश र जनताको लागि दुर्भाग्यपूर्ण र खेदजनक छ भनेर म भन्न चाहन्छु। गत साल यस सम्मानित संसदमा विश्वासको मत लिने क्रममा मैले विस्तारपूर्वक वर्तमान सरकार किन बन्यो, कसका लागि बन्यो, कसको स्वार्थ पूर्ति गर्नेछ यो सरकारले भनेर चर्चा गरेको थिएँ। त्यतिखेर मैले यो सरकार सुशासनको डरले बनेको सरकार भनेर टिप्पणी गर्दै गर्दा कतिपय कोणबाट यो अभिव्यक्तिलाई सत्ता छोड्नु पर्दाको पीडा र छटपटी भनेर टिप्पणी गरियो। सम्मान्य प्रधानमन्त्रीजीले त यो खरानीको डल्ला होइन, सरकारसँग 2/3 छ भन्ने सबैमा हेक्का रहोस् भन्दै चेतावनी समेत दिनुभएको थियो। तर आज एक वर्षपछि सरकारले गरेका काम कारबाही हेर्दा त्यति बेला मैले सरकारबारे गरेको टिप्पणी अब मेरो मात्र रहेन। यो एक वर्षमा सरकार जसरी प्रस्तुत भयो, सङ्ख्याको दम्बमा जसरी कुशासनका पहाड ठडिए, जसरी दलाल र बिचौलियाहरूका पक्षमा सरकार नतमस्तक बन्यो, सरकार आज दलाल र बिचौलियाका स्वार्थपूर्तिमा छ भन्ने कुरा आम नागरिक र सत्तारूढ दलकै नेता कार्यकर्ताहरूको समेत भाषा बन्न पुगेको छ। प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्ने कुरा आज आम जनतालाई थाहा भइसकेको छ। संसदीय समितिबाट पारित भएका विधेयकमाथि बिचौलियाले चलखेल गरे भनेर सत्तारूढ दलकै जिम्मेवार पदाधिकारीहरूले भनिरहनु भएको छ।
सरकारमै रहेका पार्टीका नेताले गठबन्धनको औचित्य पुष्टि गर्न चुनौती दिन थाल्नु भएको छ। आम नागरिकका भाषामा सङ्ख्याको बलमा सरकार त टिकेको छ, तर यहाँ जनभरोसा र जनविश्वास भन्ने समाप्त हुँदै गएको छ। मैले गरेको वस्तुसम्मत टिप्पणीको प्रतिवाद गर्न बडो गर्वका साथ 7 बुँदे सहमति र त्यसलाई कार्यान्वयन गर्ने भन्दै तपाईहरूले गठन गरेको संयन्त्र नै अहिले भयानक सङ्कटबाट गुज्रिरहेको छ। यथार्थ के हो भने तपाईहरूले जे जस्ता तर्क दिएर सरकार बनाएको भनिए पनि त्यसका पछाडि रहेको स्वार्थ लोकले नै लाज मान्ने गरी आज उदाङ्ग भइसकेको छ। अब मैले आरोप लगाइरहनु पर्ने आवश्यकता मैले देखेको छैन। दलाल र बिचौलियाको स्वार्थ पूरा नहुँदा रातारात अरबौंको चलखेल हुने परिस्थिति उल्ट्याउन खोज्दा, सेटिङ भत्काउन खोज्दा तपाईहरूको गठबन्धन बनेको हो भन्ने कुरा तपाईहरूले नै आफ्नो व्यवहारद्वारा पुष्टि गरिसक्नु भएको छ। अहिले आएर एकपछि अर्को गरी सुशासन कायम गर्न सक्षम देखिएका नियामक संस्थाहरूलाई पनि दलाल र बिचौलियाहरूकै तजबिजमा भ्रष्टीकरणतिर लगेको स्पष्ट देखिएको छ। त्यस्ता संस्थाहरूको प्रमुखको नियुक्तिमा भएको चलखेल, हाक्काहाकी भएको कमिसनको डिल र बिचौलियाकै इसारामा अघि बढाइएका कार्यहरूबाट यो सरकारको उद्देश्य र चरित्र आम जनतामा अझ प्रष्ट हुन गएको छ। धितोपत्र बोर्डदेखि जग्गा काण्डहरू, भुटानी शरणार्थी काण्डदेखि मेरिटोक्रेसी भत्काउनेसम्म, विद्युत बक्यौता नतिर्नेहरूलाई चोख्याउनेदेखि भूमाफियाहरूलाई कानुनी संरक्षण गर्नेसम्म, सरुवा र नियुक्तिमा मन्त्रीहरूबाटै लाखौंका डिल भएका विषय सार्वजनिक हुँदासम्म आफै अध्यक्ष रहेको प्रधानमन्त्रीजीको सुशासन आयोगको हविगत के रहेछ भन्ने कुरा प्रष्ट भएन र अहिले फेरि नयाँ स्टक एक्सचेन्जका लागि निकै ठुलो चलखेल भइरहेको छ। के सरकार अहिलेको प्रक्रिया रद्द गरेर लाइसेन्स लिन चाहने इच्छुकहरूलाई निर्धारित मापदण्ड र विधिसम्मत तरिकाले प्रक्रिया अगाडि बढाएर भ्रष्टाचार रोक्न तयार छ? सम्मान्य सभामुख महोदय, यो प्रश्न धेरै गम्भीर छ र म यो सम्मानित सदन समक्ष अहिलेको प्रक्रिया रोकेर भ्रष्टाचार नियन्त्रण गर्ने ढङ्गले नयाँ लाइसेन्सको प्रक्रिया अगाडि बढाउन विशेष माग गर्न चाहन्छु। यसका साथै विगतमा स्वयं सम्मान्य प्रधानमन्त्रीजीकै पार्टीले सडकमा आन्दोलन गरेर रोकाएको सुरक्षा निकायको हतियार किन्ने प्रक्रिया अहिले आएर कसको इसारामा, कसको स्वार्थमा अगाडि बढाइएको हो, म प्रधानमन्त्रीजीको जवाफ चाहन्छु। के तपाईहरू अझै पनि यो अप्राकृतिक गठबन्धनको औचित्य पुष्टि गर्ने ठाउँमा हुनुहुन्छ? के अझै पनि सरकारसँग जनताको भरोसा र नैतिक धरातल बाँकी छ भन्ने ठान्नु भएको छ? राज्यको स्रोत र साधन दोहन गर्न पाइरहेका सीमित दलाल र बिचौलिया बाहेक तपाईहरूसँग अहिले को चाहिँ खुसी छ? पचासौँ हजार शिक्षक सडकमा उत्रिए, हजारौं निजामती राष्ट्र सेवकहरूले कार्यालय ठप्प पार्ने चेतावनी दिइरहेका छन्। चिकित्सकहरू बारम्बार सडकमा आउने अवस्था बनेको छ। सहकारी पीडितको आक्रोश र पीडा उस्तै नै छ। मिटर ब्याज पीडितका समस्या झनै जटिल बन्न गएका छन्। भ्रष्टाचारीहरूलाई चोख्याइँदैछ। नागरिक संस्था र समूहमा आक्रोश र असन्तुष्टि छ। जनता झन निराश बन्दै गएका छन्। सम्माननीय सभामुख महोदय, म मान्य सदस्यहरूलाई स्मरण गराउन चाहन्छु, गत वर्ष असार 28 गते यस सम्मानित सदनमा विश्वासको मत लिँदै गर्दा मैले अलोकतान्त्रिक गठबन्धनले प्रतिगमन र निरङ्कुशतालाई नै प्रश्रय दिने चिन्ता व्यक्त गरेको थिएँ। गठबन्धन बन्ने परिस्थिति र सरकारको नेतृत्वको प्रवृत्ति हेरेर मैले त्यति बेलै भनेको थिएँ, हजारौं योद्धाहरूको त्याग र बलिदानबाट प्राप्त लोकतन्त्रमा सङ्कट चिहानमा मिल्काइएका पात्र र प्रवृत्तिबाट छैन। यो सङ्कट आउँछ भने सरकारकै कामकाज र रवैयाबाट आउँछ भनेर मैले भनेको थिएँ। त्यसैले प्रचण्डसँगको रिस लोकतन्त्रसँग नलिनु होला भनेर पनि मैले त्यति बेला खबरदारी गरेको थिएँ। सामान्यतः लोकतन्त्रमा मुख्य प्रतिस्पर्धी दलहरू मिलेर सरकार बनाउँदैनन् र यसरी बन्ने गठबन्धनले निरङ्कुशता र स्वेच्छाचारितालाई बढाउने र लोकतन्त्रलाई कमजोर बनाएका कैयन उदाहरण रहेको कुरा पनि मैले त्यति बेला मान्य सदस्यहरूलाई स्मरण गराएको थिएँ। तर विडम्बना एक वर्षको अवधिमा ती विश्वभरिका उदाहरणहरूभित्र अहिले नेपालमा तपाईँहरू पनि थपिनु भएको छ र विश्वले हेरिरहेको छ। सरकारका गतिविधिले देशलाई त्यही बिन्दुतिर धकेल्दैछ। तपाईँहरूकै शासन कुशासनको परिणामस्वरूप मैले एक वर्ष अगाडि प्रकट गरेको चिन्ता केही समय अघि तीनकुने र देशका विभिन्न भागमा भएका प्रतिगामी कसरतका रूपमा देखा पर्यो। यही कारण व्यवस्था र प्रणालीमाथि नै प्रश्न उठाउनेहरू सक्रिय बने र त्यस प्रकारको प्रतिगामी उद्दण्डताको प्रतिवाद पनि प्रतिपक्षले नै गर्नु पर्यो। राष्ट्रिय राजनीतिमा सबै दलको सन्तुलन खोज्ने, राष्ट्रपतिदेखि उपसभामुखसम्म सबैमा एउटै दलको एकाधिकार र एकलौटी नहोस् भनेर सबै दलको प्रतिनिधित्व खोज्ने मेरो सकारात्मक प्रयास तपाईहरूका लागि अस्थिरता लाग्न सक्छ। तपाईहरूलाई लाग्ने कुरामा मेरो केही भन्नु छैन। तर तपाईहरू अहिले जुन कोर्समा अगाडि बढ्दै हुनुहुन्छ त्यसले यो एक वर्षमा तपाईहरूको ग्राफ कति बढेको छ या कति घटेको छ भन्ने कुरा पक्कै पनि तपाईहरूले हिसाब गरिरहनु भएकै होला। हिजो लोकतन्त्रको आन्दोलनलाई बैलगाडा भनिरहँदा या पटक पटक संसद विघटनका श्रृङ्खला हेर्दा प्रतिगमनकारीहरू सलबलाउँदा वा व्यवस्थामाथि प्रश्न उठ्दा सरकारको नेतृत्वलाई भित्रैबाट चिन्ता लाग्छ भनेर पत्याउन सकिने आधार यसबीचमा देखिएन। संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस एकपछि अर्को स्वेच्छाचारिताका श्रृङ्खलाहरू जसरी अगाडि बढाइएका छन्, जसरी अहङ्कार र प्रतिशोधपूर्ण व्यवहार हाबी हुँदै गएको छ, यसबाट नेपाली कङ्ग्रेस पनि स्वर्ग र नर्ककै गोलचक्करको पासोमा परेको र आफूलाई त्यसमै समर्पण गरेको जस्तो मैले महसुस गरेको छु। सभामुख महोदय, अघिल्लो सरकारले थालेका कामबाट सृजित परिणाम बाहेक सरकारले मेरो दृष्टिमा कुनै सकारात्मक काम नगर्दा यो एक वर्ष अर्थतन्त्रका लागि अवसर खेर गएको वर्षका रूपमा रहेको छ। रोजगारीको अवसर नपाएका युवा वैदेशिक रोजगारी जाने क्रम बढेकोले रेमिटेन्स केही बढेको देखिएको छ। आर्थिक शिथिलताले मागमा कमी आएको कारण मुद्रास्फीति न्यूनैमा रहेको देखिएको छ। तर सरकारले यिनै तथ्याङ्कहरूलाई देखाएर अर्थतन्त्रमा ठुलो सुधार ल्याएको दाबी गर्ने गरेको छ। सरकारको कुन कार्यले रेमिटेन्स बढेको हो वा मुद्रास्फीतिमा कमी आएको हो? अर्थतन्त्रको वास्तविक क्षेत्र अन्य परिस्थितिको हालत के छ? ब्याज दर न्यून स्तरमा झर्दा पनि कर्जा प्रवाह हुन नसकेर ब्याङ्कहरूमा झन्डै 7 खरब थुप्रिएको छ। हाम्रो जस्तो स्रोत साधन सीमित रहेको देशमा यति ठुलो रकम प्रयोगविहीन अवस्थामा रहनु भनेको सरकार र सम्बन्धित निकायहरूको अकर्मण्यताको परिणाम नै मानिन्छ। सरकारका पछिल्ला नीतिले ब्याज दर अझै तल झर्ने, बचत निरुत्साहित भई निक्षेप घट्ने, पुँजी पलायन हुने, न्यून प्रतिफलका परियोजनामा लगानी हुने र यसको परिणामस्वरूप अर्थतन्त्रले अझै अप्ठ्यारो र जटिलता भोग्नुपर्ने अवस्था देखिएको छ। अर्कोतर्फ सरकारले घर जग्गा व्यवसाय, सेयर बजारमा उछाल ल्याउनुलाई नै प्रमुख उद्देश्य बनाएर उत्पादन कार्य, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी बढाउने र दिगो विकासका आधार तयार पार्ने कामहरूलाई चटक्कै बिर्सिएको देखिएको छ। म एउटा उदाहरण दिन चाहन्छु। मेरो नेतृत्वको सरकारले कीर्तिपुरमा रहेको क्रिकेट रङ्गशाला निर्माणको काम अगाडि बढायो। फ्लड लाइट जडान गर्न ठेक्का पनि भयो। तर त्यही बेला हामी सरकारबाट बाहिरिनु पर्यो अनि प्रधानमन्त्रीकै भाषामा शक्तिशाली दुई तिहाईको सरकार बनेपछि उहाँले प्रतिष्ठाकै विषय बनाउँदै पहिलो निर्णय नै 300 दिनभित्र फ्लड लाइट र प्याराफिट सहितको अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने घोषणा गर्नुभयो। तर आज एक वर्षपछि कहाँ जोडियो फ्लड लाइट, बन्यो त प्याराफिट? प्रधानमन्त्रीको घोषणा र अभिव्यक्तिको योभन्दा ठुलो निरीहता र बेइमानी के हुन सक्छ? राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति दयनीय छ। अस्ति 27 गते प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकमा स्वयं प्रधानमन्त्रीजीले प्रगति अवस्था देख्नु भएको छ। सुनकोशी मरिनको बाँकी ठेक्कादेखि महाकाली कोरिडोरको अवस्था पक्कै बुझ्नुभयो होला। घोषणा भएका 5वटा आयोजना अझ पनि सुरु नै हुन सकेका छैनन्, त्यसको जानकारी पनि पक्कै प्रधानमन्त्रीजीले पाउनुभयो होला। अधिकांश आयोजना 50% भन्दा तल नै रहेको र कतिपय 10% पनि नपुगेको तथ्याङ्क पनि उहाँले थाहा पाउनुभयो होला। लागत खर्च बढेको बढै छ। मेरो प्रश्न के छ भने यो एक वर्षमा यी आयोजनाहरूको काम अगाडि बढाउन सरकारले गरेको प्रयासबारे जानकारी गराउन तयार हुनुहुन्छ प्रधानमन्त्रीजी यो सम्मानित सदनलाई? योजनाबद्ध ढङ्गले सदन अनुगमनसहित सरकारले पहलकदमी लिनु पर्दैन थियो, जबकि हामीले नियमित रूपमा अनुगमनसहित आयोजनाहरूको भर्चुअल र फिल्ड अनुगमन र समस्या फुकाउन सदन छलफलको परम्परा बसालेका थियौँ। आज यो तपाईहरूको प्राथमिकतामै परेको छैन। यो पछिल्लो 11 महिनामा वैदेशिक रोजगारीमा जाने युवा बढे कि घटे? पछिल्लो तथ्याङ्कले भनेका छन् घटेको छैन, झन् बढेकै छ। बरु अघिल्लो वर्षको तुलनामा 77,800 भन्दा बढी युवाहरू विदेशिने लर्कोमा थपिए र विदेशिने युवा बढे पनि त्यसको तुलनामा रेमिटेन्स बढेको छैन। म यो तथ्याङ्कलाई झुटो साबित गर्न सरकारलाई चुनौती दिन चाहन्छु। हाम्रा प्रधानमन्त्रीजीको एउटा गजबको बानी छ, कुनै तयारी र काम नहुँदै त्यसको जस लिने हतारो, आयोजना सुरु नहुँदै उद्घाटन गरिहाल्नुपर्ने, ताम्रपत्र शिलापत्रमा नाम कुदाइहाल्नुपर्ने, काम नभए पनि प्रचार गरिहाल्नुपर्ने। तर तथ्यहरूले के भन्छ? राष्ट्रिय गौरवको आयोजनामा यो एक वर्षमा भएको प्रगति हेर्नु भएको छ? हेर्नुहोला अनि बल्ल थाहा पाउनुहुनेछ जस पाउने काम पनि कति गर्नुभएको रहेछ। अनि सुशासनका मानकहरूको तुलना गर्नुहोला। एक वर्षमा तिनवटै तहका सरकार बीच के कति समन्वय भयो? विकास परिषददेखि अन्य संरचनाहरूको बैठक र विगतका के कति निर्णय कार्यान्वयन गर्नुभयो? कार्य विस्तृतीकरण प्रतिवेदन कहाँ छ? त्रिभुवन विश्वविद्यालयबाट सुरु भएको मेरिटोक्रेसी के भयो? सभामुख महोदय, समयमा नै मलखाद नहुँदा किसानहरू मर्कामा छन्। रोपाइँको समयमा पनि सरकारले मलखाद वितरण गर्न सकेको छैन। मेरो नेतृत्वको सरकारले अघिल्लो वर्ष मल वितरण सुनिश्चित गर्दै चालु आर्थिक वर्षका लागि 5,50,000 टन मल आपूर्ति गर्न करिब 27 अरब 97 करोड रकम बजेट मार्फत सुनिश्चित गरिएको थियो। तर आज असार सकिनै लाग्दा समेत किसानको खेतमा मल पुगेको छैन। वितरण त परेकै कुरा हो, अहिलेसम्म सरकारले 2 लाख मेट्रिक टनभन्दा बढी मल आयात गर्नै सकेको छैन। म सरकारलाई सोध्न चाहन्छु, आयात भएको भनिएको मल पनि कहाँ छ? मल वितरणमा शक्ति र पहुँचको आधारमा पक्षपात हुँदै आएको समाचार सर्वत्र छाएको छ। यो परिपाटी भत्काइयोस्। सिँचाइको सुविधा नहुँदा र खडेरी परेको कारण देशको अन्नभूमि तराई मधेसमा रोपाइँ हुन सकेको छैन। यहाँ अघि मान्य सदस्यहरूले पनि यो विषयलाई गम्भीर रूपले उठाउनु भएको छ। कम वर्षका कारण रोपाइँ हुन सकेको छैन। केही रोपिएको, केही प्रतिशत मात्रै रोपिएको धान पनि सुक्ने अवस्था र डढ्ने अवस्था बनेको छ। विद्युत आपूर्ति नगर्दा किसानहरू मारमा परेका छन् र यो समस्याको तत्काल हल गर्न ठोस पहलका लागि पनि म जोरदार आग्रह गर्न चाहन्छु। मेरो नेतृत्वको सरकारले यसै आर्थिक वर्षमा 5 लाख भूमिहीन सुकुम्बासीलाई जग्गा धनी प्रमाणपत्र दिने गरी गृह कार्य अगाडि बढाएको थियो। तर दुई तिहाईको दम्ब बोकेको सरकारले भूमि आयोगका पदाधिकारी परिवर्तन गर्नु बाहेक सिनको समेत भाँचेको मैले थाहा पाएको छैन। भूमिहीनलाई स्वामित्वको, जग्गाको स्वामित्वको लागि सदन प्रयास गर्नुपर्नेमा सरकारका मन्त्रीहरू सरुवा तथा भूमिहीनका लागि स्थापना भएको आयोगका पदाधिकारी चयन गर्न समेत बिचौलियासँग लाखौँको डिल गरिरहेका समाचारहरू सर्वत्र आएका छन्। तराई मधेसमा मात्रै खानेपानीको समस्या होइन, अहिले काठमाडौँ उपत्यकामा पनि सुकुम्बासीहरू खानेपानीको समस्याले आक्रान्त भएका समाचारहरू आएका छन्। सुकुम्बासीहरूको घरमा बिजुली त पुगेको छ, तर खानेपानी पुगेको छैन र खानेपानीको सङ्कटले झन्डै हाहाकारको स्थिति काठमाडौँ उपत्यकाभित्र पनि देखिएको छ। प्रधानमन्त्रीज्यूलाई म उहाँले भ्रष्टाचार भने बारे भनेको एउटा कुरा स्मरण गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो, चित्रगुप्तलाई बयान दिन तयार छु। चित्रगुप्तलाई बयान दिन, यो अभिव्यक्ति पक्कै पनि प्रधानमन्त्रीजीले स्मरण गर्नुभएको होला। अहिले त जहाँ सरकार त्यहाँ भ्रष्टाचार। अब चित्रगुप्तलाई प्रधानमन्त्रीजीले के बयान दिने होला? राज्यका आधिकारिक निकाय र प्रणालीसँग समानान्तर हुने गरी संरचना नै बनाएर असुली गरिएका समाचार आउन थालेका छन् र देशभित्र मात्र नभएर विदेशमा समेत जहाँ जहाँ प्रधानमन्त्री पुग्नुहुन्छ त्यहाँ त्यहाँ केही न केही व्यथितिका खबर आउँछन्। अहिले स्पेनबाट पनि त्यस्तै आएको छ। म योभन्दा बढी त भन्न चाहन्न। गत साल अमेरिका जाँदा प्रधानमन्त्रीजी के के भएको थियो सम्झिनु भएकै होला। अहिले स्पेनको बारे तपाईँ कति हुनुहुन्छ हुनुहुन्न मेरो आरोप होइन, तर तपाईँले टेकेको ठाउँमा विवाद आउने गरेको बारे पक्कै पनि ध्यान दिनुभएको होला। प्रधानमन्त्रीजी खुल्लम खुल्ला सरकारका मन्त्रीहरूमाथि एकपछि अर्को भ्रष्टाचारका आरोप लगिरहँदा समेत सरकार अझै सुशासनकै दिशामा छ भन्ने लागेको छ। के दिनुहुन्छ अब बयान? यस्ता अनगिन्ती उदाहरणले प्रधानमन्त्रीजीको भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने बडो राम्रो भनाइ मलाई स्वर्ग र नर्क देखाएर सरकारबाट हटाए जस्तै भ्रष्टाचार गर्न दिन्छु, भ्रष्टाचारीलाई बचाउँछु भनेको साबित भएको छ। गत साल मैले सुशासन र संविधान कार्यान्वयन सरकारको प्राथमिकता हो मैले भनेको थिएँ, यो सरकारको प्राथमिकता होइन। सुशासन सरकारको प्राथमिकता भए मैले भ्रष्टाचार र सुशासनको पक्षमा अभियान चलाएको सरकारलाई हटाउनु पर्ने आवश्यकतै हुने थिएन। सरकार त बडो अपारदर्शी तरिकाले दलालहरूको स्वार्थमा, दलालहरूकै पहलमा काम गरिरहनु भएको थियो। बिचौलिएका पक्षमा अध्यादेश ल्याउनेदेखि बक्यौता नतिर्नेहरूको तिरो तिर्न प्राधिकरणका निर्देशकलाई निष्कासन गर्नमा नै तपाईँहरूको भयभरको ऊर्जा खर्चिनुभयो। भागभण्डा, मिलेमतो, न्यायालयदेखि सत्ताका हरेक अङ्गहरूमा चरम राजनीतिकरण, सरुवा आतङ्क सिर्जना भयो र त्यस्तोमा नै तपाईँहरू व्यस्त रहनुभयो। जनजीविकाका सवाल, सुशासनका मुद्दा, सामाजिक न्याय र आर्थिक समृद्धि तपाईँहरूको लागि गाँडो जस्तो भएका छन्। एउटै मुद्दामा आफ्नाहरूलाई बचाउने, एउटै मुद्दामा आफ्नाहरूलाई बचाउने र विपक्षीहरूलाई राजनीतिक प्रतिशोध सहित फसाउने कुरामा त तपाईँहरूको सरकारको विश्व रेकर्ड बनेको छ। दुनियाँले हेरिराखेको छ। यदि गिनिज बुकमा नाम लेख्ने हो भने यो सरकार त्यसमा चाहिँ रेकर्ड बनाएकै छ। सम्माननीय सभामुख महोदय, यो गठबन्धन बन्दै गर्दा मेरो नेतृत्वको सरकारमाथि तपाईँहरूले ठुलो आरोप पुँजीगत खर्च बढ्न नसकेको, सार्वजनिक ऋण बढेको भन्ने थियो। तर आज तथ्याङ्कहरूले के देखाएका छन्? सार्वजनिक ऋण करिब 27 खरब र जिडिपीको करिब 43% पुग्दै गर्दा बजेट संरचना र आर्थिक क्षेत्रको भविष्यबारे तपाईँहरूको भनाइ र गराई के हुन्? ऋण तिर्नका लागि ऋण लिएर राज्य कतिन्जेल चल्छ? शीर्षकको चाङ, अङ्कको खेलभन्दा पनि सरकारको नीति तथा कार्यक्रम र बजेटले आम जनतामा छाएको निराशा चिर्ने गरी लोकतन्त्रको सर्भिसिङ गर्ने दिशा पक्रिनु पर्थ्यो। तर तपाईँहरूले बजेटलाई सङ्ख्याको दम्ममा दोहन गर्नुभयो। बजेटमा न त मैले सपना देखेको छु न आशा। प्राथमिकता सिमेन्ट, गिट्टी बालुवा र टावर राख्नुभयो, तर जनताको अवस्था फेर्ने शब्द र अङ्क राख्न तपाईँहरूका हात कामेका छन्। तपाईँहरूको बजेटमा थारू देखिँदैनन्, मधेसी देखिँदैनन्, आदिवासी, जनजाति, मुस्लिम, महिला, दलित, मजदुर, किसान देखिएका छैनन्। न त त्यसमा कर्णाली, सुदूरपश्चिम र मधेस नै त्यो बजेटमा अटाएको छ। दुई दलीय सत्ताको अहङ्कारको दस्तावेज बनेको छ, जबकि शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने र जनतामा विश्वास जगाउने महत्त्वपूर्ण अवसर बन्न सक्दथ्यो यो वर्ष। तर केही मुट्ठीभर नवधनाढ्य दलाल र पहुँचवालाहरूको लागि ल्याइयो बजेट भन्ने मेरो ठहर छ। सभामुख महोदय, यतिखेर हामी इतिहासकै कठिन र जटिल मोडमा छौँ। हजारौँ शहीदहरूको त्याग, समर्पण र बलिदानका कीर्तिमानहरूले निर्माण भएको गणतन्त्रमाथि औँला ठड्याउने दुस्साहस भइरहेको छ। त्यसैले अहिले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि मार्फत समाजवादको आधार तयार पार्ने क्रान्तिकारी र महत्त्वाकांक्षी बजेटको आवश्यकता थियो र छ। तर तपाईँहरू भने दुनियाँमा असफल भइसकेको दलाल प्रवृत्ति सामु पुरै लम्पसार पर्नु भएको छ। कार्यकर्ता पोस्न मनपरी ढङ्गले बजेट विनियोजन गर्नुभएको छ। निर्णायक आयोजनाहरूमाथि पुरै कैँची काटिएको छ र राष्ट्रिय योजना आयोगले 3 करोडभन्दा कम लागत भएका आयोजनाहरूलाई आयोजना ब्याङ्कमा प्रविष्ट नै नगर्दा पनि विभिन्न कार्यक्रमहरूलाई एउटै शीर्षक दिएर, शीर्षक एउटै दिएको छ, आयोजना फरक फरक छन्, एउटै शीर्षक दिएर आफू खुसी सयौँ योजनामा बजेट विनियोजन गर्नुभएको छ। स्थानीय तह मार्फत सञ्चालन हुनुपर्ने भिन्न भिन्न कार्यक्रमहरूलाई बजेटको आम र मान्य सिद्धान्त विपरीत एउटै ठाउँमा गाभेर 3 करोड माथि देखाउन खोज्नु छलकपट र बेइमानी बाहेक अरू केही हुन सक्छ? मेरो नेतृत्वको सरकारले नेपाली समाजलाई तीव्र गतिमा रूपान्तरण गरे सन्तुलित विकास र सामाजिक न्यायसहितको समृद्धि हासिल गरेर समाजवादको बाटोमा अघि बढ्ने गरी सारेको एकीकृत आर्थिक कोरिडोर विकास, डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्ने नयाँ चरणको आर्थिक सुधारको मार्गचित्रलाई तपाईहरूले किन मिल्काइदिनु भयो? नयाँ चरणको आर्थिक सुधार अन्तर्गत हरेक प्रदेशलाई त्यहाँको स्रोत, साधन र सम्भाव्यताका आधारमा विशिष्टीकृत आर्थिक क्षेत्रका रूपमा विकास गर्ने, मध्य पहाडी लोकमार्गलाई आर्थिक विकासको हब बनाउने, हुलाकी राजमार्गलाई ग्रामीण कृषि अर्थतन्त्रको केन्द्र बनाउने रणनीति लिइएको थियो गत साल। यसैगरी निजी क्षेत्रसँगको साझेदारीमा औद्योगिक इकोसिस्टम निर्माण गरी औद्योगिक पुनरुत्थान र गुणस्तरीय रोजगारीका लागि भरतपुर पोखरा बुटोललाई आर्थिक कोरिडोरको रूपमा विकास गर्न गण्डकी आर्थिक त्रिभुज परियोजना अघि सारिएको थियो। तर त्रिभुज परियोजनाको बारेमा तपाईहरूको सरकार गठन भएदेखि नै नकारात्मक धारणा किन बनाउनु परेको हो? नारायणघाट बुटोल खण्डलाई निर्माण सामग्री तथा हेभी उद्योगको केन्द्र, मुगलिन पोखरा खण्डलाई कृषि तथा खाद्य प्रशोधनको केन्द्र, पोखरा बुटोल खण्डलाई विद्युतीय उपकरण, जुत्ता, लत्ता, कपडा, कार्पेट तथा घरायसी प्रयोजनका वस्तु तथा सेवा सम्बद्ध उद्योगको केन्द्रका रूपमा विकास गर्ने कार्यक्रम कार्यान्वयनमै ल्याउनु भएन तपाईहरूले। अहिले भने त्यसलाई शीर्षकबाट नै हटाइदिनु भयो। म सोध्न चाहन्छु सरकारलाई, रणनीतिक महत्त्वका यस्ता परियोजना गायब पारेर कस्तो र कुन दिशामा तपाईँहरू अगाडि जाँदै हुनुहुन्छ? अनौठो लाग्दो कुरा त के भएको छ भने दलाल, बिचौलिया र स्वार्थ समूहको सेवा गर्न तपाईँहरू त आफ्नो पार्टीका सिद्धान्त, विचार र घोषणापत्र पनि रक्षानमा मिल्काएको देखिएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई उपेक्षा गरेर एउटै स्थानमा अरबौंको भ्यू टावर, सभा हल, औद्योगिक पार्क अन्य आयोजनामा बजेट खन्याएर पुरा हुन्छ त बहुदलीय जनवादको सपना? दलित, महिला, युवा, प्रवासी मजदुर, उद्यमी, मधेस, कर्णाली र सुदूरपश्चिमका कार्यक्रमहरू काटेर बन्छ त समृद्ध नेपाल? कर्णाली समृद्धि परियोजनामाथि किन रिस पोख्नुभयो? सुदूरपश्चिम र कर्णालीमा मेगा फुड पार्क परियोजनाले तपाईँहरूको टाउको किन दुख्यो? सर्वोच्च अदालतले समेत रोक लगाएका गिट्टी बालुवाका तस्करी गर्ने बाटो बिचौलियाहरूको स्वार्थमा नीतिगत रूपमा खेल्नुपर्ने बाध्यता के आइलायो सरकारलाई? तर स्थानीय तहलाई सार्वजनिक सेवा प्रवाह, उत्पादन र रोजगारी केन्द्रका रूपमा विकास गर्ने, प्रदेशहरूलाई विशिष्टीकृत आर्थिक केन्द्रको रूपमा विकास गर्ने, विभिन्न क्षेत्रमा नेपाली गलैँचा करिडोर, कृषि करिडोर, मार्सी धन करिडोर, माछा करिडोर जस्ता कार्यक्रमहरू किन हटाउनु परेको हो? सभामुख महोदय, मैले बजेट तर्जुमा प्रक्रियाको कर्मकाण्ड अन्त्य गर्न नयाँ क्यालेन्डर नै जारी गरेर सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणमा जनप्रतिनिधिहरूका सुझाव समेत समावेश गर्ने लोकतान्त्रिक विधि लागू गरेको थिएँ। म सम्झिन चाहन्छु, मान्य सदस्यहरूलाई पनि स्मरण गर्न अनुरोध गर्न चाहन्छु। तर अहिलेको सरकारले यो लोकतान्त्रिक विधि प्रक्रियालाई किन भत्काइयो, किन भत्कायो? जब बजेट निर्माण प्रक्रिया नै समावेशी र सहभागितामूलक हुँदैन भने, जब बजेट निर्माण नै निश्चित स्वार्थ समूहको पक्षमा गरिन्छ भने, जब सेटिङ मिलाउने नियतले नै बजेट बन्छ भने जनताले के आशा गर्ने? गत वर्ष 1 लाख रिटर्नीहरू विदेशबाट फर्केकाहरूलाई उद्यमशीलतामा जोड्न प्रस्तावित रेमिट्यान्स उद्यमशीलता कार्यक्रम अनि पर्यटकीय सम्भावना बोकेको 220 किलोमिटर लामो शहीद मार्गमाथि किन प्रतिशोध साध्नुभयो? अधिकार सम्पन्न दलित विकास प्राधिकरण स्थापना गर्ने त्यति बेलाको सरकारको प्रगतिशील सोचले तपाईँहरूको टाउको किन दुख्यो? समाजमा त छुवाछुत अझै पनि बाँकी छ, तर तपाईँहरूले त बजेट माथि नै दलितमाथि छुवाछुत गर्नुभयो। घरेलु मदिराको व्यवस्थित उत्पादन र ब्रान्डिङ गर्ने, औषधि प्रयोजनका लागि नियमन सहितको गाँजा खेती गर्ने जस्ता आत्मनिर्भर अर्थतन्त्र र रोजगार सिर्जनाका लागि महत्त्वपूर्ण कार्यक्रमहरू तपाईँहरूको सरकारको विषय किन बनेनन्? मेरो नेतृत्वको सरकारले चालु आर्थिक वर्षको बजेटमा राष्ट्र निर्माणमा युवा परिचालन कार्यक्रम सञ्चालन गरे। कम्तीमा 1 लाख युवा एक आर्थिक वर्षमा परिचालन गर्नका लागि विनियोजन गरेको 3 अरब बजेट नै फ्रिज गरिदिनु भयो तपाईँहरूले। स्टार्टअप उद्यमशीलताको बजेट नै झन्डै 1/3 कटाइदिनु भयो।
सभामुख महोदय, आज देश सम्पत्ति शुद्धिकरणको सघन अनुगमन सूची ग्रे लिस्टमा परेको छ। उक्त सूचीबाट बाहिर आउन पनि भ्रष्टाचारका विरुद्ध कडा कदम चाल्नुपर्ने आवश्यकता छ। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण नियन्त्रण गर्न चालिने प्रभावकारी कदमबाट राजस्वमा पनि उल्लेख्य वृद्धि हुने स्पष्ट छ। तर सरकारका कदमहरू भ्रष्टाचार नियन्त्रणतर्फ गएका छैनन्, बरु सरकार गठन भएदेखि नै सरकारले अगाडि बढाएका अनुसन्धानहरूलाई प्रभावित गर्ने गरी काम हुँदै आएको छ र भ्रष्टाचार बढेसँगै सम्पत्ति शुद्धिकरण लगायतका अवैध कारोबारहरू पनि बढिरहेका छन्। मैले त्यति बेलै भनेको थिएँ, यो सरकार सुशासनको डरले बनेको सरकार हो। सुशासनको त्यो डर मेरो विचारमा सरकारलाई अहिले पनि छ। त्यही डरले दुई ठुला दल मिलायो अनि अहिले त्यही डरले सरकारले हाक्का हाकी भ्रष्टाचारीहरूलाई जोगाउँदैछ। भ्रष्टाचारका फाइलहरू बन्द गरिँदैछन्, भ्रष्टाचार झन मौलाउँदैछ, सम्पत्ति शुद्धिकरणको क्रियाकलाप बढ्दै गएका छन्। अनि कसरी देश आउँछ ग्रे लिस्टबाट बाहिर? सभामुख महोदय, भिजिट भिसा र अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा देखिएका व्यथिति पहिलेदेखि नै सार्वजनिक चर्चा र आलोचनाको विषय बन्दै आएका थिए। तर यो पटक गम्भीर रूपमा सतहमा आयो र सबैको चासोको केन्द्र बन्यो। प्रमुख प्रतिपक्षी दलहरू र अन्य प्रतिपक्षी पार्टीहरूले यस विषयमा गम्भीर छलफल गरेर सरकारको ध्यानाकर्षण गराउन संसद अवरुद्ध हुन पुग्यो। तथापि राष्ट्रिय महत्त्वका विषयमा अवरोध गर्नु उपयुक्त नहुने ठहर गर्दै एक जिम्मेवार प्रतिपक्षका हैसियतले हामीले आर्थिक सर्वेक्षण र जेठ 15मा बजेट प्रस्तुत गर्ने संविधानको मर्मलाई सम्मान गर्दै सदन चलाउन दिने निर्णय गरेका थियौँ। हाम्रो पार्टी र नेतृत्वले विगतदेखि नै नेपालमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा, 12 बुँदे सहमति पश्चात सत्ता पक्ष हुँदाहुँदै पनि प्रतिपक्षको भूमिका निर्वाह गर्नु परेको र कहिलेकाहीँ प्रतिपक्ष हुँदाहुँदै पनि राष्ट्रहितमा सत्ता पक्षको जिम्मेवारी वहन गर्नु परेको ऐतिहासिक अनुभव बोकेको छ। त्यसैले हामीले कुनै गैर जिम्मेवार शैलीमा बाधा पुर्याउने होइन, जिम्मेवार प्रतिपक्षीको भूमिकामा दृढताका साथ उभिन चाहन्छौँ भन्ने कुरा स्पष्ट गर्दै आएका छौँ। भिजिट भिसाको विषयमा केवल प्रशासनिक त्रुटि मात्र नभई गम्भीर राष्ट्रिय अनुसन्धानको विषय बन्न गएको छ। यो समस्या लामो समयदेखि चल्दै आएको देखिन्छ र यसमा अन्तर्राष्ट्रिय कैयौँ संस्थाहरूको पनि संलग्नता कतै न कतै देखिन गएको छ। त्यसैले यो विषयमा गहिरो र निष्पक्ष छानबिनको शर्तमा हामी आफूले निकै मेहनत गरेर सदनमा पुर्याएका सङ्घीय निजामती सेवा ऐन, विश्वविद्यालय शिक्षा ऐन, नागरिकता लगायतका विधेयकहरू पारित गराउन एक जिम्मेवार प्रतिपक्षका हैसियतले सदनको अवरोध हटाएका हौँ। तर दुःखका साथ मैले भन्नुपर्छ, हामीले त्यति ठुलो जिम्मेवारीका साथ विधेयक अगाडि बढाउने उद्देश्यसम्म माथि आधारित भएर लिएको पहल त्यति बेला बडो विडम्बना बन्यो जति बेला समितिबाट सर्वसम्मत पारित गरिएको सङ्घीय निजामती विधेयक सदनसम्म आइपुग्दा निकै ठुलो छेडखानी र चलखेल भएको थाहा भयो। स्वार्थ समूहको चलखेलकै कारण विद्यालय शिक्षा विधेयक अझै समितिमै रुमल्लिएको छ। यो विडम्बना हो। सरकारले र हामी सबै मान्य सदस्यहरूलाई यो कुरालाई गम्भीर रूपले लिन जरुरी छ। सभामुख महोदय, गणतन्त्रको स्थापनापछि पूर्वाधारदेखि सामाजिक क्षेत्रमा हामीले केही पनि प्रगति नदेखेको चाहिँ होइन, तर सरकारका काम कारबाहीका कारण जनतामा गणतन्त्र विरुद्ध नै असन्तुष्टि बढाउने तत्त्वहरू आज किन सक्रिय भइरहेका छन्? गणतन्त्र स्थापना र संविधान जारी भएपछि हाम्रो कोर्स पनि त्यही अनुसार करेक्सन हुनुपर्ने थियो, किनभने झन्डै 300 वर्षदेखि विद्यमान उत्पादन सम्बन्ध र उत्पादक शक्तिको स्थिति र त्यसका जगमा निर्माण भएका राजनीतिक सामाजिक सत्तालाई पुरानै ढर्राबाट परिवर्तन गर्न सम्भव थिएन। त्यसका लागि संविधानले परिकल्पना गरे अनुरूप शासकीय संरचना पनि त्यही अनुकूल हुनुपर्दथ्यो। सङ्घीयताको मर्म अनुरूप संविधानको तत्काल कार्यान्वयन गर्नु, तर हामी यसमा गम्भीर हुन सकेका छैनौँ। हामी तदर्थवादभन्दा माथि उठ्न सकेनौँ। स्थानीय तहको आलोचना गर्न थाल्यौँ, प्रदेशको आलोचना गर्न थाल्यौँ, तर हामीले संहिता बलियो बनाउन गरी स्थानीय तह र प्रदेशलाई दिनुपर्ने अधिकार दिलाउन कानुन निर्माणदेखि अन्य प्रक्रिया अगाडि बढाउन तत्परता देखाएनौँ। हामीले हात खुट्टा बाँधेर दौडिन सकेनौँ भनेर आलोचना गर्न थाल्यौँ। हामीले पुरानै शासकीय संरचना, परिपाटी र शैलीमा सेवा प्रवाह गर्न खोज्यौँ। यो नै अहिले देखिएको निराशा र असन्तुष्टिको मेरो विचारमा प्रमुख कारण हो। सभामुख महोदय, सरकारले गठबन्धनको औचित्य पुष्टि गर्न प्रारम्भमा संविधान संशोधनको निकै ठुलो प्रचार गर्यो, तर संविधान संशोधन पनि जनतालाई छलछाम गर्ने सूत्र मात्रै थियो भन्ने कुरा एक वर्षले राम्रै पुष्टि गरिसकेको छ। जब स्वयं प्रधानमन्त्रीजीले संविधान संशोधन 2087 अगाडि सम्भव छैन भन्नुभयो, खासमा सरकारको नियत, संघीयता, समावेशिता, निर्वाचन प्रणाली लगायतका विषयमा 10 वर्षको गम्भीर समीक्षा गरेर नेपाली समाजलाई अग्रगामी रूपान्तरणका लागि संविधान संशोधन गर्ने थिएन भन्ने कुरा नै पुष्टि भयो। बरु दुई दलको स्वेच्छाचारितालाई संस्थागत गर्ने नियतले संविधान संशोधनको कुरा मात्रै उठेको थियो, भन्ने कुरा पनि व्यवहारले नै पुष्टि गर्यो। यो समग्र राजनीतिक परिवर्तन र उपलब्धिको संस्थापन पक्ष भएको हैसियतले संविधान संशोधनबारे हाम्रो स्पष्ट मत छ। सभामुख महोदय, म आज फेरि एकचोटि यो कुरा यस सम्मानित सदनमा राख्न चाहन्छु। हामीले 10 वर्ष संविधान कार्यान्वयनमा जाउँ, त्यसपछि यसको गम्भीर समीक्षा गरौँ, संशोधन र परिमार्जन गरौँ भन्दै आएका हौँ। यद्यपि संविधान अझै पनि पूर्ण कार्यान्वयन हुन सकेको छैन, संविधान कार्यान्वयनका लागि अति आवश्यक ऐनहरू बन्न सकेका छैनन्, तर पनि नेपाली जनताको अपेक्षा अनुसार जसरी शासन प्रणाली सञ्चालन हुनुपर्ने हो, जनतामा व्यवस्थाप्रति जसरी भरोसा बढ्नु पर्ने हो, त्यो नभइरहेको अवस्थामा त्यसको भने गम्भीर समीक्षा गर्नै पर्ने अवस्था आइलागेको छ। कतै यो असन्तुष्टि हाम्रो निर्वाचन प्रणाली, हाम्रो शासकीय संरचना, हाम्रो कार्यशैली र प्रणालीले बढाएको त होइन। यो विषयमा हामी सबै गम्भीर हुन जरुरी छ। अब संविधान संशोधनले नेपाली जनताका अधिकार अझै संस्थागत गर्ने, उपेक्षित उत्पीडित जाति, वर्ग, भूगोल र समुदायको पहिचान र अधिकार संरक्षणका लागि अझै अगाडि बढ्ने हुनुपर्दछ भन्ने हाम्रो स्पष्ट मत छ। संविधान जारी हुँदाका असन्तुष्टि हल हुने गरी संविधानको अग्रगामी संशोधन गर्ने, शासकीय स्वरूप, निर्वाचन प्रणाली, प्रदेशको नामाङ्कन, सीमाङ्कन, पहिचान र अधिकारको सम्बोधन गर्ने, वित्तीय संघीयता, अझ राम्रो समावेशिता, सामाजिक न्यायका लागि संविधान संशोधन गर्ने हो भने म सरकारलाई भन्न चाहन्छु, यदि तपाईहरूलाई त्यसो गर्न 2/3 पुगेन भने 2/3 बहुमत जुटाउने काम हाम्रो दलले गर्नेछ। ढुक्कसँग अगाडि बढ्नुहोस्। म सरकारलाई सोध्छु, के सरकारसँग यो हिम्मत छ? अहिले कतिपयले माओवादी पनि अरू जस्तै भयो भनेर टिप्पणी गर्ने गरिएको छ कतिपय कोणबाट। के माओवादी पनि अरू जस्तै भएको भए नेपालमा संविधान सभाको चुनाव हुन्थ्यो? माओवादी पनि अरू जस्तै भएको भए नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्भव थियो? माओवादी पनि अरू जस्तै भएको भए के नेपालमा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायत मजदुर किसानलाई जो समावेशिता र समानुपातिकताको अधिकार प्राप्त छ त्यो सम्भव हुन्थ्यो? हामीले तुलनात्मक रूपमा उत्कृष्ट मान्दै अहिलेको संविधानमा समेत फरक मात राखेर आएको शक्ति हो भनेर म यस सम्मानित सदन मार्फत आम नेपाली जनतासम्म राख्न चाहन्छु। हामी नेपाली समाजलाई यथास्थितिवादको गोल चक्करबाट निकास दिन प्रयासरत छौँ। टालटुले र कर्मकाण्डी सुधारबाट नेपाली समाजको रूपान्तरण हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। यो कोरा भावनात्मक अभिव्यक्ति मात्र होइन, हामीले त्यो कुरालाई व्यवहारमै पुष्टि गरेका छौँ। माओवादी नेतृत्वमा पहिलो पटक सरकारमा रहँदा अघि सारिएको मध्य पहाडी लोकमार्गको परिकल्पना त्यसै गरिएको थिएन। सातवटै प्रदेशमा विशेष आर्थिक क्षेत्रको घोषणा पनि त्यत्तिकै गरिएको होइन। ठप्प अवस्थामा रहेको हुलाकी मार्ग अगाडि बढाउने प्रतिबद्धता र भारत सरकारसँग सिधा सिधा कुरा त्यत्तिकै गरिएको थिएन। उत्तर दक्षिण कोरिडोर जस्ता निर्णायक महत्त्व बोकेका कैयौँ राष्ट्रिय गौरवका आयोजनाहरू हामीले नेपालको सुन्दर भविष्य निर्माण गर्ने प्रतिबद्धता सहित अगाडि बढाएका परियोजनाहरू हुन्। संविधान निर्माणपछि विकसित भएको परिस्थितिमा दोस्रो कार्यकालमा सफल रूपमा निर्वाचन मार्फत संविधान कार्यान्वयन नसकेको भए अहिले हामी कहाँ हुन्थ्यौँ? हाम्रो नेतृत्वको सरकारले 18 घन्टासम्मको लोड सेडिङ हटाएर विद्युत उत्पादन र प्रसारण लाइन विस्तारमा क्रान्ति ल्याउनु सानो कुरा थियो र? पछिल्लो कार्यकालमा भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा निर्मम तरिकाले अगाडि बढेको हामी सबैलाई हेक्का नै छ। सामाजिक न्यायका क्षेत्रमा कैयौँ मानक बने आर्थिक सङ्कटलाई अत्यन्त मेहनतका साथ हल गर्न खोजिएकै कारण अहिलेको सुधारका केही सङ्केतहरू देखिएकै हुन्। हो, हामीसँग पर्याप्त बहुमत नहुँदा र तपाईहरूसँग मिलेर सरकार बनाउनु पर्ने परिस्थितिका कारण हामीले चाहेर पनि सबै कुरा हुन सम्भव थिएन। अलि बल लगाएर केही नयाँ गर्न खोज्दा कसरी तपाईहरूलाई दलाल र बिचौलियाहरूले प्रभावित गरे भन्ने कुरा जगजाहेर भइसकेको छ। नेपाली इतिहासका घटनाहरूले देखाएका छन् देश रूपान्तरण गर्ने स्पष्ट दृष्टिकोण, एजेन्डा र इमान्दारिताका साथ अगाडि बढ्न खोज्दा के कस्ता घेराबन्दी भोग्नु पर्यो भन्ने कुरा हामीले राम्रैसँग महसुस गरेका छौँ। किनभने हामीले इतिहास बनाएर आएका हौँ। म अरूलाई आरोप लगाउन चाहन्न, तपाईँहरूको पनि आफ्नो आफ्नो छ, तर म आफ्नो बारेमा त म भन्न चाहन्छु, हामीले इतिहास बनाएर आएका हौँ। भविष्यको खाका कोर्ने हिम्मत र साहस पनि हामीसँग अझै बाँकी छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। गठबन्धनमा रहेर थुप्रै अप्ठ्याराका बीचमा पनि कैयौँ मानक बनाउन सक्यौँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा भने 5 वर्ष सरकार सञ्चालन गर्न पाए यो देशलाई रूपान्तरण गर्न सक्छौँ भन्ने अठोट अहिले पनि हामीसँग छ। यही अठोटका साथ हामीले सबभन्दा पहिला अरूलाई आरोप लगाएनौँ, हामीले आफ्नै आत्मालोचनाबाट सुरु, हामी कहाँ चुक्यौँ, हामी आफ्नो विचारलाई दृढताको साथ जनतामा लान कहाँ चुक्यौँ, हाम्रो वर्ग, हाम्रो समुदायसँगको सम्बन्धमा हामीले त्यसलाई परिचालन गर्न कहाँ चुक्यौँ, ती हजारौँ शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग, जेलनेल भएका जनयुद्ध जनआन्दोलनका ती तमाम परिवारसँगको सम्बन्धलाई सुदृढ गर्न कहाँ चुक्यौँ, कहीँ न कहीँ हामीले गल्ती गऱ्यौँ भन्ने हामीले आत्मसमीक्षा गरेपछि नै सुरु भएको तराई मधेस हुलाकी मार्ग केन्द्रित राष्ट्रिय अभियान यहाँहरू सबैले देख्नु भएको छ। तपाईहरूले मध्य पहाडी लोकमार्गको अभियान पनि देख्नु भएको छ। बैतडीबाट डडेलधुरा हुँदै कास्कीसम्म आएर रोकिएको छ र हामी छिटै त्यसलाई 5 थरसम्म पुर्याउँदैछौँ। यो कुनै पार्टीको एउटा होइन, आत्मसमीक्षाको परिणाम हो र त्यही कुरा हामी जनतालाई भन्दै गएका छौँ। म प्रतिपक्षी दलको नेताको हैसियतले फेरि जोड दिएर के भन्न चाहन्छु भने लाखौँ जनताले यसै गणतन्त्र मार्फत सुन्दर र उन्नत राष्ट्रको सपना पूरा गर्न चाहेका छन्। जनता गणतन्त्रकै पक्षमा छन्, जनता अग्रगमनकै पक्षमा छन्। फेरि यही गणतन्त्रलाई प्रत्यक्ष निर्वाचित कार्यकारी मोडेलमा सर्भिसिङ गर्न चाहन्छन् नेपाली जनता। आज फेरि पनि खबरदारीका साथ भन्न चाहन्छु, यदि गणतन्त्रबाट माथि कतैबाट खतरा छ भने त्यो राजावादी वा अन्य कसैबाट भन्दा सरकारकै कार्यशैलीबाट नै बढी खतरा छ। तर तपाईहरू अझै पनि सङ्ख्याको दम्बमा जे गरे पनि हुन्छ भनेर कुशासनको तानाशाही गाडा कुदाउँदै हुनुहुन्छ। अहिले आम नेपाली जनताले मात्र होइन, पुरा दुनियाँले हेरेको छ हाम्रो अदालतको कार्यशैली कस्तो छ, निर्णय प्रक्रिया कस्तो छ, हाम्रा संवैधानिक निकायहरू कुन वैधानिक र आधिकारिक मान्यतामा बन्ने र भत्किने गरेका छन्, हाम्रा संसदीय समिति र संसद कुन अथोरिटी, कुन मूल्य र मान्यतामा टेकेर अगाडि बढेका छन्, दुनियाँले हेरिराखेको छ र हामी सबैको निम्ति चुनौती बनेको छ। हामी सबै, म फेरि पनि भन्न चाहन्छु, हामी थुप्रै मतभेदका बावजुद शान्ति सम्झौताका हामी सहयात्रीहरू हौँ, गणतन्त्रका हामी सहयात्री हौँ। हामीले आत्मसमीक्षा नगर्ने हो र आफूलाई सच्याउन कठोर कदम चाल्ने सङ्कल्प नगर्ने हो भने जनताको धैर्यताको सीमा सधैँ रहिराख्छ भन्ने छैन, यो विस्फोट हुन्छ। सबैलाई त्यसको निम्ति सतर्क हुन अपिल गर्दै सभामुख महोदय, म आफ्नो भनाइ पनि टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन।